मन्त्रीज्यू, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद,
पुस्तक सुरुमै चर्चामा आयो, सफल लेखक बन्नुहोस्, हामी त्यो हेर्न चाहन्छौँ। एउटा वैचारिक नेतृत्व हामीले प्राप्त गरेका छौँ। यहाँलाई पुस्तकका लागि बधाई तथा शुभकामना पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
पछिल्लो समय जस्तो यो सीमा भारतीय नक्सामा नेपाली भूमिलाई हालियो भन्ने कुरामा तीव्र आलोचना भइराखेको छ र यो संवेदनशील विषय पनि आएको छ। सरकारले ठोस रूपमा बोलेन, बोले पनि स्पष्ट ढङ्गको आएन, अलिकति काइते ढङ्गले विज्ञप्तिहरू जारी भयो भन्ने कुरा आलोचना भइराखेको छ। के भन्नुहुन्छ?
पहिलो कुरा त के छ भन्दाखेरि सुगौली सन्धिबाट निर्धारित भएको सम्पूर्ण सीमाहरू, क्षेत्रहरू नेपालको हो, नेपाल हो। र दोस्रो कुरा के हो भन्दाखेरि सीमाका विषयमा यदा कदा केही केही कुराहरू उठ्ने गर्दछ, विभिन्न कोणबाट आउने गर्दछ। यस्ता विषयहरूको निरूपण दुई देशको कूटनीतिक माध्यमबाट गर्नु पर्दछ र गरिनु पनि पर्दछ। र अरू कुराहरूमा भन्दाखेरि अब भारतका सरकारका प्रवक्ताले पनि बोलिसकेको छ, यस्ता केही पनि छैनन् भनेर। यी कुराहरू वास्तवमा सडकमा भन्दा पनि कूटनीतिक च्यानलबाट सरकारहरू, दुई सरकारको बिचमा कुरा गरेर, वार्ता गरेर हल गर्नु पर्दछ। के हो त यो पटक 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 यस्ता कुराहरू आइरहनु राम्रो होइन।
तर सरकारले गर्ने कूटनीतिक प्रयासलाई पनि मानिसहरूले शङ्काको दृष्टिले हेरेका छन्, किनभने अहिलेसम्मका विवादित र त्यसरी विवादित भएका जमिनहरूमा कहिले पनि कूटनीतिक समस्याद्वारा हल निकालिएको देखिएन।
होइन, अब यो के छ, अब सबै होइन, अहिलेसम्म
भन्ने कूटनीतिक समाधान निकाल्ने तर काम चाहिँ कहिले नगर्ने, यो समस्या त देखियो नि।
होइन, अहिले पनि के छ भन्दाखेरि करिब करिब आधुनिक रूपले सीमाको रेखाङ्कन गर्ने कार्य 99% सकिसकेको छ, समझदारी आधारमा हल भइसकेको छ। अब एक दुईटा पोइन्टहरू बाँकी छ, त्यसलाई दुई देश मिलेर पोलिटिकल्ली हल गरेर 1% बाँकी रहेकालाई पनि कम्प्लिट गर्नु पर्दछ।
तर मन्त्रीज्यू, यस विषयमा सरकारले करारमा कुनै कदम चालेको जस्तो देखिएन नि।
होइन, के सरकारले चालेको कदम उठाएका कुराहरू चाहिँ के छ भन्दाखेरि कूटनीतिक च्यानलबाट हुन्छन्, सडकबाट हुँदैन।
जस्तो सरकारबाट समाजवादी पार्टी चाहिँ बाहिरिँदैछ भन्ने खालको चर्चाहरू पनि हुने गर्छन्, खास के हो अलिकति बताइदिनु न।
अब चर्चा, अब बाहिरिने कुराको अहिलेसम्म पार्टीले निर्णय गरेको छैन। यो बाहिरको चर्चा चाहिँ अब चर्चा गर्नेलाई कसले के भन्छ र
यो केवल चर्चा मात्रै हो, त्यस्तो सरकारबाट बाहिरिनु पर्ने राजनीतिक कारण छैन।
बाहिरिनु पर्ने कुरा अहिले चाहिँ पार्टीले निर्णय गरिसकेको छैन।
पछिल्लो समय म जाँदा जाँदै अलिकति मन्त्रीज्यूलाई सोधिहालौँ, एउटा पार्टीले जस्तो क्षेत्रीय पार्टीको रूपमा हिजो उदाएको र उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी अहिले समग्रमा कता कता विचारबाट अलि अर्कैतिर गएर क्षेत्रीय मधेसका समस्याहरूमाथि ओझेल पर्ने हो कि भन्ने मधेसी जनताले चिन्ता गरेका छन्।
पहिलो कुरा त के हो भने मधेसको सवाल भनेको न क्षेत्रीय हो न जातीय हो, यसलाई बुझ्नेको दोष मात्रै हो।
तपाईँ कता जाँदै हुनुहुन्छ?
यो मधेसको सवाल भनेको राष्ट्रिय सवाल हो र मधेस लगायत मुलुकमा अन्य सवालहरू पनि छ, धेरै सवाल समस्याहरू छ, तिनलाई पनि हल गर्नुपर्छ। र समाजवादी पार्टी मधेसको पनि हो, हिमालको पनि हो, पहाडको पनि हो, विभेदमा परेका जात जाति शोषित पीडित जनताको मुक्तिको बाटो पनि हो।
तर क्षेत्रीय मुक्ति नचाहने वर्ग र चिन्तन बोकेका मान्छेहरूको घेराबन्दीमा उपेन्द्र परो भन्ने आरोप छ तपाईँलाई।
होइन, अब के हो भन्दाखेरि यो अभियानमा हामी सबै जुट्दैछौँ, यो एउटा धेरै सकारात्मक पक्ष हो।
जाँदा जाँदै आम दर्शकहरूलाई, जनतालाई के भन्न चाहनुहुन्छ?
अब सङ्घीय गणतन्त्र नेपालमा विभेद र असमानतालाई अन्त्य गर्दै शान्ति, समृद्धि, समानता र चाहिँ के भन्दाखेरि समावेशी लोकतन्त्रको यात्रातर्फ अगाडि बढ्न पर्ने बेला आइसकेको छ। विभेद असमानतालाई अन्त्य गर्दै समानता र समृद्धिको बाटोमा लाग्नु आजको युगको आवश्यकता हो र हाम्रो नेपालको त झन हुँदै हो।
धन्यवाद, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। जसमा सबभन्दा प्रताडित चाहिँ के हो भन्दाखेरि दलित महिलाहरू भएका छन् लगायतकाहरू। त्यो प्रथा र वर्गले उत्पन्न गरेको हुने खाने र हुँदा खानेको बिचको अन्तर, यी दुईटा अन्तरलाई अन्त्य नगरिकन, यसलाई यो समस्यालाई हल नगरिकन समानता कहाँबाट आउँछ र त्यसलाई अन्त्य नगरिकन समाजवाद पनि हुन सक्दैन। त्यस प्रसङ्गलाई यसमा चाहिँ के छ भन्दाखेरि जातीय आधारमा, वर्गीय आधारमा हुने शोषण उत्पीडन र लैङ्गिक असमानता र विभेदलाई अन्त्य गर्ने यी तीनटा महत्त्वपूर्ण कुराहरूलाई अन्त्य गरेर त्यस सँगसँगै समानताहरूलाई मैले लोकतान्त्रिक रूपमा समावेशी लोकतन्त्र यानि सबैको भागीदारी र साझेदारी भएको लोकतन्त्र नै वास्तवमा लोकतन्त्र हो। र यी विभेदलाई अन्त्य गर्ने समानता र समावेशी लोकतन्त्र भएको र समृद्धि पनि चाहिन्छ। गरिबहरूको बीचको असमानताले समाजवाद हुँदैन। समाजवादमा समानता सँगसँगै सम्पन्नता पनि चाहिन्छ र विभेदको अन्त्य, जातीय, वर्गीय र लैङ्गिक असमानता र विभेद अन्त्य भएको समाज निर्माण गर्ने चाहिँ के हो भन्दाखेरि वास्तवमा भनेको समाजवादी लोकतन्त्र हो, या त्यसलाई हामीले सामाजिक लोकतन्त्र या त्यो ठाउँमा पुग्दाखेरि समुन्नत समाजवाद विभिन्न तरिकाले व्याख्या गर्न सकिन्छ। त्यो बहसका लागि खास गरिकन अगाडि बढ्ने दृष्टिकोणले चाहिँ के छ भन्दाखेरि यो तयारी गरिएको हो। र यसमा चाहिँ के भने समानता, समृद्धि, आर्थिक समृद्धि, विभेदको अन्त्य, समावेशी लोकतन्त्र र समुन्नत समाजको निर्माण आदि कुराहरूलाई चाहिँ के छ भन्दाखेरि मेन फोकस बनाइएको हो। त्यसैले यस दिशातर्फ जानका लागि खास गरिकन सङ्घीयतालाई संस्थागत गर्ने, अहिले सङ्घीय प्रणाली भन्ने संविधानमा लेखियो, तर सङ्घीयताका गुणहरू चाहिँ के छ भन्दाखेरि त्यसका विशेषताहरूलाई त्यहाँ चाहिँ के छ भने संविधानले समेट्न सकेन। कोही पञ्चायत कालमा निर्दलीय प्रजातन्त्र भने जस्तै निर्दलीय पनि भन्ने अनि प्रजातन्त्र पनि भन्ने, निर्दलीय र निर्दलीय हुन्छ त प्रजातन्त्र हुनै सक्दैन। अहिलेको वास्तवमा सङ्घीयतालाई हेर्ने हो भने सङ्घीयता भन्ने तर पहिचान, प्रादेशिक स्वायत्तता, स्वशासन र समानतालाई माइनस गरिदिने त्यो सङ्घीयता चाहिँ के छ भन्दाखेरि लाई कसरी समृद्ध बनाउने, त्यसका लागि अहिलेको संविधानलाई संशोधन गर्नुपर्छ भन्ने अर्थ हो। दोस्रो कुरा के हो भन्दाखेरि लोकतन्त्र हाम्रो जस्तो विविधता भएको, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता भएको मुलुकमा यी सबैको भागीदारी, साझेदारी र प्रतिनिधित्व बिनाको राजनीतिक प्रणालीले यो मुलुकको भविष्य छ। त्यस कारणले यी सबैको समावेशिता, उनीहरूको पहिचान, उनीहरूको भाषा संस्कृतिको मान्यता, उनीहरूको भागीदारी सहितको लोकतन्त्र नै समावेशी लोकतन्त्र हो। यो लोकतन्त्र अधिकारको रूपमा नि समावेशी हुने संवैधानिक व्यवस्थाको लागि पनि के भन्दाखेरि संविधान संशोधनको अहिलेको आवश्यकता हो। यसका साथसाथै अल्पसंख्यक समुदायहरू, माइनोरिटिजहरूको राइट्सलाई, उनीहरूको चाहिँ के भन्दाखेरि भाषिक अधिकार, उनीहरूको धार्मिक अधिकार, उनीहरूका अन्य अधिकारहरूलाई कसरी सम्बोधन गर्ने, त्यो कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको संवैधानिक व्यवस्थामा समावेश हुन सकेका छैन। यस्ता लगायतका धेरै कुराहरू छन् जसलाई चाहिँ के छ भने अँगाल्दै अगाडि बढ्नु पर्दछ। त्यसले मात्र चाहिँ के हो भन्दाखेरि वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यहाँ हामीले भन्ने गरेको समाजवादी, सङ्घीय समाजवादी लोकतान्त्रिक गणतन्त्र नेपालको दिशातर्फ अगाडि बढ्दै जाँदाखेरि यी समस्याहरूलाई हल गर्नुपर्छ। यी समस्याहरूलाई हल नगरिकन लोकतन्त्र समाजवाद सम्भव हुँदैन। विभेद सहितको समाजवाद हुन्छ भन्ने कुरा सम्भव छैन। विभेद र असमानतालाई बोकेर लोकतन्त्रको कुनै भविष्य हुँदैन। जातीय विभेद, असमानता, लैङ्गिक असमानता, विभेद लगायतका विभेद र असमानतालाई सँगसँगै लिएर जाने हो भने त्यो लोकतन्त्रको कुनै अर्थ हुँदैन। त्यसैले त्यसमा के जोड दिएको के भन्दाखेरि अहिले हामीले ल्याएको एक खालको राजनीतिक लोकतन्त्र हो, सङ्घीयतातर्फ डोर्याएको प्रणाली हो, तर सामाजिक लोकतन्त्र बिना राजनैतिक लोकतन्त्रको कुनै अर्थ हुँदैन। लोकतन्त्रको सामाजिक स्वरूप र लोकतन्त्रको आर्थिक न्यायसँग जोडिनुपर्दछ। लोकतन्त्रलाई सामाजिक न्यायसँग जोड्नुपर्दछ। आज नेपालमा अत्यन्त विपन्न वर्गले न्याय पाइरहेका छन्। यहाँले हेर्नुहोस्, काठमाडौँमा राति हेर्नु भने बिचको बाटोको छेउमा बरन्डाहरूमा सानो सानो बालबालिकाहरू सुतेको देख्नुहुन्छ। बिहान चाहिँ बोतल र प्लास्टिक उठाउने, राति चाहिँ बरन्डामा सुत्ने। ऊ पनि यही मुलुकको नागरिककै बच्चा होला नि त। तिनले मानव शिक्षा, स्वास्थ्य, उनले जीवनलाई अगाडि बढाउने अवसर पाउने कि नपाउने, उसको हक हो कि होइन, उसको पनि हक छ। र जसको कोही छैन त्यसको राज्य हुनुपर्दछ। जसको कोही गार्जियन छैन भने उसको गार्जियन भनेको, उसलाई त्यो दिने भनेको, मानवीय जीवनमा अगाडि बढाउनेको राज्यले त्यसैको लागि चाहिन्छ। त्यहाँनिर त्यसरी महिला होस् या दलित होस् या अत्यन्त विपन्न वर्ग जुनसुकै जात जातीय किन हो, तिनले न्याय पाउनु पर्दछ। जसलाई हामीले सामाजिक न्यायको रूपमा हामीले व्याख्या गरेका छौँ। सामाजिक न्याय भनेको एउटा आर्थिक न्यायको पाटो पनि हो र यसलाई जोडेर लगेर चाहिँ के छ भने अगाडि बढ्दै जाँदाखेरि मात्रै चाहिँ के छ भन्दाखेरि यो मुलुकले भोगिरहेका राजनीतिक, सामाजिक, आर्थिक समस्या, उत्पीडन र विभेद र असमानताबाट मुक्त गरेर मात्र अगाडि बढ्न सक्यो भने मात्रै मुलुकले आर्थिक समृद्धि, शान्ति, समृद्धि र समाजवादको निर्माण गर्न सकिन्छ। विभेदयुक्त समाज अहिले पनि भन्ने हो भने जनसङ्ख्या हेर्ने हो भने 2/3 भन्दा बढी समुदायहरू जनसङ्ख्या हेर्ने हो भने मेन च्यानलबाट, मूल धाराबाट या राज्यको नीति निर्माण लगायतका धाराहरूबाट वञ्चित जस्तो बहिष्कारमा पारिएको जस्तो त्यो फिल भइरहेको देखिन्छ। सामाजिक बहिष्करण, आर्थिक बहिष्करण, राजनीतिक रूपले बहिष्करण र उत्पीडनमा परेको छ। यो अवस्था रहन्जेल हाम्रो मुलुक समृद्ध हुन सक्दैन। जसको उदाहरण नेपालमा प्रकृतिले सबै थोक दिएको छ। यति विशाल जलभण्डार संसारको दोस्रो हो नेपालमा, यति ठुलो विशाल पर्यटकीय सम्भावनाहरू छ, यति राम्रो फर्टाइल ल्यान्ड छ हामीसँग, यति राम्रो हिमाल पहाड छ। कतिपय मुलुकमा त माटो नै छैन, जहाजबाट माटो बोकेर ल्याएर यसो बोकेको छ। हामी कहाँ त्यो उर्वरक माटो छ। हामी कहाँ सांस्कृतिक विविधताहरू छन्। एकछिन हेर्ने हो भने एउटा संस्कृति, एकछिन अगाडि एक घन्टा अगाडि हुने भने अर्को संस्कृति, अर्को ठाउँ अर्को यति विविधताहरू रहेको छ। तर यति हुँदा हुँदै पनि नेपाल संसारको दरिद्र मुलुक मध्ये गनिन्छ। किन हो? किन हो भन्दाखेरि 2/3 भन्दा ठुलो जनसमुदाय रहेका विभिन्न जात जाति भाषा भाषीलाई राज्यद्वारा शताब्दीौँदेखि बहिष्करण र उत्पीडनमा पारिएका कारणले नै नेपाल पछाडि परेको। लगानीमा आएको होइन। नेपालमा विदेशीहरूले दिएको एड जोड्ने हो भने प्रति व्यक्ति करोडौँ पर्छ, तर दरिद्रको दरिद्रै भन्दाखेरि करेक्सन गर्ने कहाँनिर हो? करेक्सन गर्ने हो यो के हो भने विभेद र असमानतामा समृद्धि आउँदैन। जुन घरमा पनि एउटा घरमा एउटा छोराको पक्ष लिने, अर्कोलाई दबाउने, छोरीको पक्ष लिएर बुहारीलाई दबाउने, अर्कोलाई अर्को दबाउने कलह रहिरह्यो भने त्यो घर कहिले पनि शान्ति र समृद्धि पाउन सक्दैन। मुलुकमा पनि त्यस्तै। यसलाई अन्त्य गर्नुपर्दछ र यी सबै विभेदलाई अन्त्य गर्दै आर्थिक समृद्धितर्फ लानका लागि सुशासन र भ्रष्टाचार नियन्त्रण र सुशासन आवश्यक हुन्छ। र त्यो दिशातर्फ कसरी लाने हो र कस्तो फ्युचर नेपालको बनाउने हो र नेपालले कस्तो नीति अपनाउनु पर्दछ, भन्ने कुरा हामीले कस्तो नीति अपनाउने हो जस्ता कुराहरूलाई बहसकै लागि अगाडि बढाइएको छ। र हाम्रो समाजलाई बुझ्नका लागि अलिकति चाहिँ के छ भन्दाखेरि जस्तो व्यक्तित्वहरू समाजवादका प्रखर व्याख्याता लोहियाका कुराहरू, कार्ल मार्क्सका कुरा, रोजा लक्जमबर्गका कुराहरू यस कारणले लिएको छ कि खास गरिकन के अरे भीमराव अम्बेडकरले जातको आधारमा हुने डिस्क्रिमिनेसनलाई अन्त्य नगरिकन चाहिँ के छ भने अगाडि बढ्दैन भन्ने कुरा लिए। त्यो अहिले हाम्रो समाजमा पनि प्रासङ्गिक नै छ। लोहियाले चाहिँ के भन्दाखेरि समाजवादका अवधारणा, समानता र सम्पन्नताका अवधारणालाई अगाडि बढाए, जहाँ विभेद र असमानताका अन्त्य गर्ने कुराहरू अगाडि बढाए, त्यो पनि प्रासङ्गिक छ। गान्धीले चाहिँ के हो भने असमानता र विभेद अन्त्य गर्न चाहिँ के हो भन्दाखेरि उनले सत्याग्रह, शान्तिपूर्ण सङ्घर्ष र वैचारिक सङ्घर्षको बाटो लिए। उनले चाहिँ के छ भने ग्रामीण स्वराजको कल्पना गरेका थिए, भलै त्यो भारतले गर्न सकेन, त्यो अलग छ। भन्दाखेरि हाम्रो कन्टेस्टमा हेर्दाखेरि नेपाल भारत यो कन्टेस्टमा धेरै कुराहरू मिल्छन्, सामाजिक संरचना लगायतका। युरोपका कन्टेस्ट हामीसँग अलिक कम मिल्छ। त्यसले गर्दाखेरि ती एउटा अध्ययनका लागि वा छलफलका लागि विषय अगाडि बढोस् भन्ने मनसायका साथ राखेको छ। र यो प्रयासमा यहाँहरूले अब कहीँ भेट त्रुटि यसो प्रुफ रिडिङमा यी छुटेका कुराहरू पनि औँल्याउनु भयो र जो विद्वान मित्रहरूले, साथीहरूले उहाँहरूले जुन किसिमका सुझाव सल्लाह दिनुभएको छ त्यसको लागि म उहाँहरूप्रति आभार व्यक्त गर्दै हाम्रो प्रमुख अतिथि, हाम्रो वरिष्ठ नेताज्यू लगायत सम्पूर्ण साथीहरू र यहाँहरू उपस्थित हुनुहुनको लागि म धन्यवाद दिँदै यसको लागि म यहीँ प्रयास हस्त। धन्यवाद।
कृपया 10 मिनट अझै पर्खिनुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु लेखक श्रद्धेय आदरणीय श्री उपेन्द्र यादवजीलाई। र एउटा आग्रह छ, सादर अनुरोध छ, एउटा सूचना जानकारी त नभनौँ।